नेकपाको तर्फबाट सरकार प्रमुख र पार्टीको एक अध्यक्ष केपी शर्मा ओली नै थिए। पार्टीमा दुई अध्यक्षको व्यवस्था गरिएकाले नेकपाको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थिए। पार्टीभित्र अन्तरसंघर्षको रूप सतहमै आयो। एउटा समूहलाई ओलीले नेतृत्व गरेका थिए भने अर्को समूहको नेतृत्व प्रचण्ड र हाल नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले गरेका थिए। 2077 माघ 28 को त्यो मञ्च। 2077 पुस 5 गते आइतबार तत्कालीन प्रधानमन्त्री ओलीले पहिलो पटक संसद विघटन गरेको विरुद्धमा आयोजित सभाका लागि तयार थियो। भाषणका लागि उद्घोषकले रामकुमारी झाँक्रीलाई निम्त्याइन्। कालो कुर्ता सुरुवाल, कालो ज्याकेटमा सजिएकी रामकुमारी झाँक्री कालो टेपको क्रस चिन्ह बनाई मुख टालेर भाषण गर्न मञ्चमा उभिन्। जब झाँक्री मञ्चमा उभिन्, जनमानसको ठूलो हुटिङसँगै ताली गुन्जियो।
कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै।
बोल्नु अघि उनले कालो ज्याकेट झिकेर फ्याँकिन्। त्यस लगतै मुखमा टालेको कालो टेप निकाल्दै मुख खोलेर भनिन्, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ, नागरिकको मुखमा टेप टाँसिएको छैन, सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ, संविधानको चिरहरण गर्ने विरुद्ध बोल्न पाइन्छ। ओली नेतृत्व मन्त्री परिषदले संसद विघटनको सिफारिस गरेपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनको घोषणा गरेकी थिइन्। झाँक्रीले राष्ट्रपतिप्रति पनि आक्रोश व्यक्त गर्दै भनेकी थिइन्, यो राष्ट्रपति सम्माननीय संस्था हो, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिर माथिको संस्था हो, तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस मैले गरेको छैन। त्यो संस्था निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ।